90.4 बुटवलको
कुरा नाफा र घाटाको,
प्रसङ्ग सम्भावना र चुनौतीको
विचार आर्थिक समृद्धिको।
कार्यक्रम अर्थ संवाद।
नमस्कार, कार्यक्रम अर्थ संवादमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन गेवाली। यति बेला यो कार्यक्रम तपाई बुटवल एफएम 94.4 मेगाहर्ज, बुटवल एफएम.org, हाम्रो पात्रो र बुटवल एफएम को फेसबुक पेजबाट प्रत्यक्ष सुनिरहनु भएको छ। कार्यक्रम अर्थ संवादमा र हामी हाम्रो समाजमा भइरहेका विभिन्न आर्थिक सरोकारसँग सम्बन्धित विषयवस्तुमाथि छलफल, विचार विमर्श एवं विश्लेषण गर्ने गर्दछौँ। श्रोतावृन्द, नेपालको व्यापार घाटा अत्यन्तै उच्च रहेको बेला सेवा निर्यात मार्फत उल्लेखनीय विदेशी रकम नेपाल भित्रिएको तथ्य फेला परेको छ। यही बसेर विदेशीलाई सूचना प्रविधि सेवा निर्यात गरिरहेको IT जनशक्तिले वार्षिक 67 अरब रुपियाँभन्दा बढी आम्दानी गरेको एक अध्ययनले देखाएको छ। नेपाल सरकारले IT क्षेत्रलाई नीतिगत रूपमा प्रश्रय दिने भने पनि व्यावहारिक रूपमा भने हेला गर्दै आएको देखिन्छ। सूचना प्रविधिको क्षेत्रमा काम गर्ने युवा जनशक्तिलाई नेपालमा नै अड्याउने कुनै कार्यक्रम सरकारले अघि बढाउन सकेको छैन। न त IT park नै सञ्चालनमा ल्याएको छ, तर यही क्षेत्रले भने अनपेक्षित रूपमा उल्लेख्य मात्रामा विदेशी मुद्रा नेपाल भित्राएको एक अध्ययनले देखाएको छ। नेपालमा करिब 66,500 IT जनशक्तिले सन् 2022मा मात्र 67 अरब 67 करोड 50 लाखको हाराहारीमा अर्थात् 515 मिलियन अमेरिकी डलर आम्दानी गरेको देखिन्छ। यसरी नेपालमा आइटीका धेरै नै सम्भावनाहरू रहेको हामीले पाउँछौँ। आइटीका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्, आइटीमा सम्भावनाका कुराहरू गर्दाखेरि आम युवाहरूको आकर्षण कस्तो छ, आज मैले यस सम्बन्धमा कुराकानी गर्नको लागि बुटवलमा स्थापित टुना टेक्नोलोजी प्रणालीका प्रमुख कार्यकारी अधिकृत राजिव गौतमलाई कार्यक्रम अर्थ संवादमा कुराकानी गर्नको लागि बुटवल एफएमको स्टुडियोमा प्रत्यक्ष निम्ताएको छु। आउनु श्रोताबिन, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ राजिव गौतमज्यू कार्यक्रम अर्थ संवादमा।
हस्, thank you अर्जुनजी तथा बुटवल एफएम सम्पूर्ण परिवारलाई।
अब यो आइटीका केही सम्भावनाहरू पनि देखिए, झन्डै 67 अरब रुपियाँ बराबरको चाहिँ नेपालले IT निर्यात गरेर कमाएको भनेर भनियो। यो एउटा व्यापार घाटा जुन ब्यालेन्स अफ पेमेन्टको कुराहरू गरिन्छ, त्यो सन्दर्भमा एउटा आशातीत कुराहरू देखिन्छ। अब अहिलेको ठ्याक्कै तपाईँको ठाउँबाट हेर्दाखेरि अवस्था चाहिँ कस्तो छ?
विशेष गरी यो प्रविधि क्षेत्रमा नेपालको सम्भावना अत्यन्त हामीले अहिलेको डाटाले पनि राम्रो छ र यसलाई हामीले गभर्मेन्ट लेभलबाट र प्राइभेट क्षेत्रबाट यसलाई विस्तृतमा हामीले अगाडि बढाउन सक्यौँ भने यो देशमा आत्मनिर्भर मात्रै होइन, देशको इकोनोमीलाई नै यसले प्रत्यक्ष प्रभाव पार्ने गरी नै हामीले इन्कम जेनेरेट गर्न सक्ने रहेछौँ भन्ने डेटाले पनि बताएको छ। 2022मा लगभग लगभग 67 अर्ब प्लस इन्कम नेपाली युवा वर्गले र यसमा विशेष गरी IT क्षेत्रमा काम गर्ने इन्जिनियर, आइटीमा इन्भल्भमेन्ट हुने सबै स्टेक होल्डर्सहरूले त्यो पैसा हामीले आफ्नो देशमा भित्राउन पाएका छौँ र यसले धेरै मात्रामा सम्भावनाहरू देखेको छ र अब आउने केही वर्षहरूमा पनि नेपालले IT क्षेत्रमा धेरै फड्को मार्न सक्छ भन्ने हामीले यसबाट पनि जान्न सक्छौँ। र यही विषयवस्तुलाई अझ विभिन्न तरिकाबाट हेऱ्यो भने गभर्मेन्ट सेक्टरबाट र विभिन्न निकायहरूबाट यसलाई संरक्षण गर्ने र यसलाई प्रवर्धन गर्ने विषयवस्तु आयो भने हामी जाउँ।
ठिक छ, हामी त्यहाँ पछि आउनेछौँ। जस्तो अब यो एउटा भनौँ न एउटा ग्लोबल्ली नै अब खास गरेर हामी नेपालको सन्दर्भ र इन्टरनेसनल अरू विकसित देशहरूको हेर्दाखेरि हामी तुलनात्मक हिसाबले अलिकति एउटा विकासशील गरिब मुलुक अन्तर्गत पर्छौँ। यो सन्दर्भमा चाहिँ नेपालको IT निर्यात हुने भन्ने कुरो एकदमै एउटा सुखद कुरा चाहिँ हो, तर यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा चाहिँ हाम्रो त्यो किसिमको एमाउन्टमा झन्डै 67 अरब रुपियाँ बराबरको निर्यात गर्न सक्ने त्यो किसिमको आइटीको हाम्रो गुणस्तरको एउटा सम्भावना होला, अथवा हाम्रोमा त्यस्तो के विशेषता छ जसले अन्तर्राष्ट्रिय हिसाबमा हामीले चाहिँ त्यसलाई निर्यात गर्न सकिरहेका छौँ?
अब पहिलो कुरो त मैले अलिकति थोरै भूमिका बाँध्न चाहेँ। जब म टुना टेक्नोलोजीमा आएँ, टुना टेक्नोलोजीमा आइसकेपछि हाम्रो देशको आइटीको अवेरनेस कति रहेछ भन्ने कुरा मैले अलिकति अध्ययन गर्ने अवसर पाएँ। संसार धेरै अगाडि पुगिसकेको छ, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा प्रवेश गरिसकेको छ। युरोप र अमेरिकाहरूले एआईलाई प्रयोग गरेर धेरै संसारलाई ग्लोबल्ली नै उनीहरूले इन्कम जेनेरेट गर्ने एउटा राम्रो माध्यम बनाइसकेका छन् भने हामी हाम्रो सोसाइटी र हाम्रो व्यावसायिक क्षेत्र देशको हिसाबमा हेर्ने हो भने अझै पनि यसप्रति सचेत नागरिकहरू अत्यन्त कम भएको, व्यवसायहरू कम भएको र विभिन्न स्टेक होल्डर्सहरू यो क्षेत्रसँग त्यति अभ्यस्त नभइसकेको अवस्था नेपालमा हुँदा हुँदै पनि यहाँको IT सेक्टरले यो संसारभरि नै ओपन मार्केट हो यो IT भनेको, अरू जस्तो ट्रेडिङ र अरू इन्डस्ट्रियल जस्तो क्षेत्र नै होइन। त्यो कारणले नै ओपन मार्केट भएको कारणले पनि यसमा एक्सपर्टिजम गर्नको लागि इन्टरनेसनल जसरी हामीले अहिले यत्रो प्रोजेक्टहरू इन्टरनेसनल प्रोजेक्टहरू गरेर हामीले इन्कम भित्राउन पायौँ, त्यही हिसाबमा यहाँका युवाहरूले जसले आइटीसँग सम्बन्धित अध्ययन गरेको छ र त्यससँग करियर डेभलप गर्न खोजिरहेका युथहरूले इन्टरनेसनल प्रोजेक्टहरूमा काम गर्दै गर्दा त्यहाँको एक्सपर्टिजम, त्यहाँको क्वालिटी र त्यहाँको चाहिँ विशेष गरी त्यहाँ कसरी काम भइरहेको छ भन्ने त्यो प्रविधिलाई नै आत्मसात गरेर यहाँबाट काम गरिरहेको अवस्था छ। हामीले पनि यहाँलाई प्रसङ्ग जोडिहालौँ, टुना टेक्नोलोजीले पनि अहिले नर्वेको एउटा प्रोजेक्टमा हामीले काम गऱ्यौँ। इ-कमर्स साइट जस्तै नेपालमा इन्टरनेसनल्ली दराजले अथवा अमेजन.कमले, अलिबाबाले जसरी काम गरिरहेको छ आइटीमा, त्यस्तै गरेर हामीले त्यहाँको एउटा सेक्टरमा हामीले काम गऱ्यौँ र त्यहाँ नेपाली उद्यमीहरूले नै त्यो आइटीलाई प्रवर्धन गर्दै त्यहाँको बिजनेस अगाडि बढाइरहेका छन् भने त्यो प्रोजेक्टमा हामीले काम गऱ्यौँ भने नि हाम्रो साथीहरू जो आइटीमा हाम्रो कम्पनीमा हुनुहुन्छ उहाँका साथीहरूले त्यो डेभलप गर्न त्यो प्रोजेक्टमा काम गर्न सक्नुभयो भने हामी अब नर्वेको प्रोजेक्टमा काम गर्न सक्यौँ, क्यानाडाको प्रोजेक्टमा हामीले काम गरिरहेछौँ र अस्ट्रेलियामा हामीले केही काम गर्ने प्रयास गरिरहेछौँ। गभर्मेन्टले पनि केही कुराहरू शाखा खोल्ने र त्यहाँ हामीले इन्टरनेसनल्ली पनि एक्सेस पाउने हिसाबले आइरहेको अवस्थालाई पनि हामीले कसरी हुन्छ त्यसलाई अगाडि बढाउने भनेर अस्ट्रेलिया, क्यानाडा र नर्वेमा हामीले जोडिसकेका छौँ। त्यो कारणले मैले यो क्वालिटीको कुरालाई जोड्न चाहन्छु। त्यो कारणले हामी इन्टरनली एक्सपर्टिजम गर्न सक्छौँ र नेपालको आइटीको क्वालिटीलाई पनि अझ बढाएर अझ त्योभन्दा बढी राम्रो क्वालिटी दिएर हामीले इन्टरनेसनली इकोनोमीलाई नै हामीले अझ प्रवर्धन गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
जस्तो यो किसिमको गुणस्तर निर्माण गर्नको लागि चाहिँ अब हामीहरू खास गरेर एउटा अध्ययनको सिलसिलाको कुरा गरौँ, यो चाहिँ नेपालभित्रको अध्ययन पछाडिको जुन मेन पावर यहीँ इन्भल्भ भएर त्यो निर्माण भएको छ या चाहिँ त्यो विदेशमा गएर पढेर आएर चाहिँ नेपालबाट त्यो कामलाई अगाडि बढाएको छ, जसले एउटा इम्पोर्ट गर्न सकिरहेछ, बाहिरको देशले पनि त्यसलाई ट्रस्ट गरिरहेछ नेपालको टेक्नोलोजी भनेपछि त्यो चाहिँ नेपालकै प्रोडक्सन हो या चाहिँ बाहिरबाट पढेर आएर यहाँ सुरु गरेको?
यो दुइटै कुराहरू छ यहाँ। अहिले जस्तै हामीले पछिल्लो समयमा हेऱ्यौँ भने नेपालकै IT इन्जिनियरहरू, जसले कम्प्युटर इन्जिनियरहरू जसले आइटीमा एक्सपर्टिजमको रूपमा काम गरिरहेको छ, अध्ययन गरिरहेको छ, केही साथीहरू आज नेपालको क्वालिटीको रूपमा पनि नेपालमा पनि धेरै राम्रो अध्ययन भइरहेको छ, त्यो कलेजहरूले त्यो प्रोभाइड गरिरहेका छन्। तापनि इन्टरनेसनली काम गर्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको अझै छैन नेपालको स्थितिमा। तर हामीले हेरिरहेका छौँ कि नेपालका म्यान पावरहरू, IT सेक्टरमा काम गर्ने म्यान पावरहरू इन्टरनेसनल एक्सपर्टिजमहरूसँग सँगै बसेर प्रोजेक्टमा काम गर्न पाउँछन्। त्यो कारणले पनि उनीहरूको क्वालिटी बढ्दो छ। त्यति मात्र होइन, हामीले पनि के गर्यौँ भने हामीले जब टुना इस्टाब्लिस गऱ्यौँ, टुना टेक्नोलोजी इस्टाब्लिस गर्दै गर्दा हामीले पनि इन्टरनेसनल एक्सपर्टिजमलाई हामीले भित्राउनुपर्छ। जस्तै अहिले त के भइरहेको छ भने हाम्रा नेपाली कामदारहरू यहाँ अवसर छैन भनेर बाहिर गइरहेका छन्, अझ विशेष गरी IT सेक्टरका। तर हामीले विदेशीलाई नेपालमा धेरै अवसर छ, यहाँ काम गर्नुपर्छ भनेर हामीले विदेशी इन्डियन सिटिओ हुनुहुन्छ हामीकोमा, उहाँले 13वटा कन्ट्रीमा काम गरिसक्नु भएको छ, उहाँलाई हामीले हायर गरेका छौँ भने नेपालमा अवसर रहेछ आइटीमा, उहाँले त्यो देखेर यहाँ आउनुभयो। र यहाँका हाम्रा अरू म्यान पावरहरूलाई पनि इन्टरनेसनल जुन एक्सपिरियन्स थियो, उहाँले गरेको कामको अनुभव थियो, त्यो चिज सेयरिङ गर्दाखेरि हाम्रा यहाँका इन्टरनल अरू साथीहरू पनि त्यसमा डेभलप भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि यो पछिल्लो समयमा बाहिरको अनुभव र नेपालकै यो काम गर्ने क्षमतालाई अभिवृद्धि गर्ने यो उहाँहरूको यो सिङ्क्रोनाइज जुन वर्क प्लेसमा चाहिँ सिङ्क्रोनाइज भएको छ, त्यो कारणले गर्दा पनि यो दुइटै कुराहरू यसमा मिक्सअप छ भन्ने मलाई लाग्छ।
अब यो राजीवजी, जस्तो अब हामीले पछिल्लो सिनारियो हामीले नेपालमा देख्यौँ भने अब लाखौँ युवाहरू चाहिँ वैदेशिक यात्रामा रोजगारको लागि बाध्यतावश गइरहेको अवस्था छ।
र कतिपय यहाँ जसले अध्ययन गर्नुभएको छ उहाँहरू चाहिँ एउटा शिक्षित बेरोजगारको रूपमा चाहिँ हुनुभएको छ। कतिपय कलेज क्याम्पसहरूलाई एउटा आरोप लगाइन्छ कि यो बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो भयो भनेको त्यो किसिमको एउटा जुन टेक्नोलोजी अथवा एउटा इन्टरनेसनल हिसाबमा जुन इम्पोर्ट हुने खोज्ने डिमान्डिङ जुन चाहिँ एजुकेसन एकाडेमिक कुराहरू हुनु पर्यो त्यो चाहिँ हुन सकेको छैन। तर यो अवस्थामा चाहिँ अब आइटीको सम्भावना एक वर्षमै झन्डै झन्डै 67 अरब 70 अरबको सेरोफेरोमा गइसकेपछि एउटा सम्भावना राम्रो देखियो भनेपछि यसलाई प्रवर्धन गर्नको लागि एउटा आइटीकै सेक्टरमा तपाईँहरूकै एउटा चाहिँ नेटवर्कभित्र यसलाई के कस्ता कुराहरू अहिले गरिरहनु भएको छ?
विशेष गरी यो IT सेक्टरमा राम्रो कम्पनीहरू स्थापित नभएको हुनाले, अझ विशेष गरी मफसलमा IT इन्डस्ट्रीहरू राम्रो नभएको कारणले हामी केही युवा व्यवसायीहरूले बुटोलमै यसलाई इस्टाब्लिस गर्नुपर्छ भनेर जब टुना टेक्नोलोजी हामीले स्थापित गऱ्यौँ, त्यसपछि हामीले यहाँका विभिन्न IT सम्बन्धी अध्ययन गराउन अध्यापन गर्ने कलेजहरू, विद्यालयहरू छन्। ती विद्यालयहरूको इभन उहाँहरूको इन्टर्नसिप गर्ने स्पेस पनि छैन, त्यो लेभल कम्पनीहरू पनि नरहेछ। उहाँहरूले सामान्य केही प्रोजेक्टहरू ल्याएर उहाँहरूलाई इन्टर्नसिप गराएर केही कामहरू अगाडि बढाउने एउटा सामान्य कुराहरू, एक्टिभिटिजहरू मात्रै गराउनु भएको अवस्था छ। त्यो कारणले गर्दा पनि बेरोजगारको अवस्थामा हामीले पढेर पनि के पाउने त, एउटा इन्टर्नसिप गर्ने प्रोजेक्टहरू हामी अभाइलेबल छैन भने यसमा काम गर्ने वातावरण त अझै नहोला कि भन्ने आम मानसमा त्यो छ। तर पनि त्यति हुँदै गर्दा पनि हामीले इन्टर्नसिपको व्यवस्थालाई व्यवस्थित गरेका छौँ र उहाँहरूलाई जब इन्टर्नसिप 3 महिनाको इन्टर्नसिप प्र्याक्टिकल इन्टर्नसिप गर्नुहुन्छ, त्यसपछि हामी एज इम्प्लोइ दिइरहेछौँ।
भनेको जुनसुकै विषय पढेको हुन्छ कि अथवा IT पढेकै तपाईँकोमा इन्टर्न गर्छ?
IT पढेको धेरैजसो आइटीमा पढेको र आइटीमा इन्ट्रेस्ट राखेको साथीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले इन्टर्नसिपमा ल्याएपछि इन्टर्नसिप 3 महिना गराइसकेपछि उहाँलाई एज एन इम्प्लोइ हामीले त्यहीँ रोजगार दिन्छौँ, नम्बर 1। नम्बर 2, जब उहाँहरूले विभिन्न किसिमका प्लानिङहरू लिएर आउनुहुन्छ, म IT पढेर बाहिर जाने, क्यानाडा जाने, अस्ट्रेलिया जाने हो, फलाना ठाउँ जाने, अमेरिका जाने हो, त्यो खालको होप लिएर अनि इन्टर्नसिप गर्न सर्टिफिकेटको लागि आउनुहुन्छ। तर त्यहाँ जब उहाँले काम गर्ने वातावरण पाउनुहुन्छ र त्यसको फ्युचर देख्नुहुन्छ, त्यसपछि बिस्तारै होइन ठिकै छ म यहाँ काम गर्दै जान्छु, हेर्दै जान्छु भन्नुहुन्छ। हामी कहाँ पनि आज हामी कहाँमै काम गरेका साथीहरू इन्टरनेसनल प्रोजेक्टहरूमा काम गरिराख्नु भएको छ। त्यो कारणले हामीलाई खुसी पनि लागेको छ एकातिर भने अब अर्कोतिर भन्दै गर्दा अब आर्थिक अवस्थालाई कसरी यसले चाहिँ नि सपोर्ट गर्छ त, आइटीको सम्भावना बढी के हुनसक्छ त भने नेपालमा मैले सुरुमै पनि भने अवेरनेसको कमी भएको कारणले व्यवसायीहरूले यसलाई पर्फेक्टली पूर्ण रूपमा प्रयोग नगरेको अवस्था छ। जस्तै कुनै एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्री छ भने
भनेको नेपालभित्रको प्रयोग चाहिँ कम भएको छ
नेपालभित्रै प्रयोग हुँदै गर्दा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई एउटा फुल फेजमा एउटा सफ्टवेयर प्रयोग गरेर उहाँको बिजनेसलाई अगाडि बढाउने कुरालाई उहाँ कन्जुसाइ गरिराख्नु भएको छ। होटल इन्डस्ट्रीमा त्यस्तै छ र विभिन्न इन्डस्ट्रीमा के छ भने मानव 20 करोड लगानी गरेर कम्पनी स्थापित गर्नुभएको छ, 50 करोड खर्च गरेर होटल इस्टाब्लिस गर्नुभएको छ। उहाँले 2 लाख 3 लाख 5 लाखको सफ्टवेयर चाहिँ प्रयोग गर्न हिचकिचाइराख्नु भएको छ।
भनेपछि म्यानुअलले नै उहाँले प्रयोग गर्नुभएको छ।
म्यानुअल्ली भन्दा पनि एकदम कमर्सियल टाइपको सामान्य अकाउन्टिङ मात्रै राख्ने, अरू कुराहरू म्यानुअली गर्ने अथवा काम चलिरहेछ भन्ने एकदम सिस्टमेटिक छैन मैले देखेको। अनि त्यसलाई हामीले अवेर गराउन जरुरी छ, किनभने मैले एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीसँग कुरा गर्दै गर्दा उहाँको करिब करिब 150 करोडको इयरली टर्नओभर बिजनेस भएको एउटा इन्डस्ट्रीमा म पुगेँ। उहाँलाई मैले अवेर गराउन खोजेँ, तपाईँको 150 करोड इन्डस्ट्रीमा मानौँ तपाईँले वर्षमा 5 करोड अथवा 10 करोड तपाईँको नेट प्रफिट हुन्छ। तपाईँले आज चाहिँ सामान्य एउटा सफ्टवेयर हाल्नु भएको छ, त्यसले केही पनि गर्दैन, रिसोर्सेस प्लानिङ भन्ने नै छैन हामीको। आज त आइटीले डिजिटलाइज तरिकाले हामीले रिसोर्स प्लानिङ गऱ्यौँ भने त्यो रिसोर्सेसबाट हामीले एक्स्ट्रा इन्कम जेनेरेट गर्न सक्छौँ, प्रफिट एडिसनल गर्न सक्छौँ। तपाईँले 10 लाखको सफ्टवेयर हाल्नुहोस्, तपाईँलाई 1 करोड एक्स्ट्रा प्रफिट दिने जिम्मा मेरो भनेर मैले ग्यारेन्टी गरेँ। त्यसपछि उहाँ कन्भिन्स हुनुभयो, तर उहाँलाई त्यो थाहा थिएन।
भनेपछि त्यो किसिमको एउटा चेतना पनि छैन भन्ने कुरा हो।
चेतना नेपालमा चेतना अत्यन्त कम छ र कतिपय मान्छेहरूलाई होइन हामी आइटीसँग रिलेटेड भयो भने हाम्रो गभर्मेन्टले कतिपय कुराहरूमा हामीलाई अप्ठ्यारो पार्छ कि भन्ने कन्सेप्ट पनि छ। त्यो कारणले गभर्मेन्टको र व्यवसाय प्राइभेट सेक्टरको व्यवसायहरूको यसमा चाहिँ सहमति सहकार्य हुनु चाहिँ अत्यन्त जरुरी छ, किनभने त्यसले प्रत्यक्ष रूपमा गभर्मेन्टलाई टच गर्ने, हाम्रो जिडिपीलाई टच गर्ने हो। यहाँको जति प्रोडक्सन हामीले राम्रो गर्न सक्छौँ, जति क्वालिटी प्रोडक्सन गर्न सक्छौँ, जति सिस्टमेटिक गर्न सक्छौँ, त्यसले यहाँको हाम्रो देशको कन्ट्रीको जिडिपीलाई सपोर्ट गर्ने हो। त्यो कारणले त्यो अवेर हुनु जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर श्रोताबिन, यति बेला हामीले कुराकानी गरिरहेका छौँ नेपालमा इन्फर्मेसन टेक्नोलोजी प्रविधिको चाहिँ अवस्था, सम्भावना र चुनौतीहरू के के छन्, सो सन्दर्भमा हामीले टुना टेक्नोलोजीका कार्यकारी प्रमुख राजिव गौतमसँग कुराकानी गरिरहेका छौँ र कार्यक्रमसँग छु म अर्जुन ज्ञवाली। राजिव गौतम चाहिँ जस्तो अब नेपालमा जुन किसिमको एउटा परिस्थिति छ, एउटा चाहिँ IT र प्रविधिमय एउटा व्यवसायमा पनि त्यो किसिमलाई एउटा एडप्ट गर्ने त्यो किसिमको एउटा वातावरण हुन सकेको छैन। यो वातावरण हुन नसक्नुको कारण एउटा त अवेरनेसको भन्ने कुरा भयो, तर कतिपय एउटा हाम्रो जुन परम्परागत शैली छ त्यो शैलीलाई चिर्नको लागि चाहिँ कसले कहाँ के गर्नुपर्छ?
यो अत्यन्त महत्त्वपूर्ण क्वेसन हो। नेपालको सन्दर्भमा पहिले व्यावसायिक हिसाबले ट्रेडिसनल व्यवसाय गर्दै गर्दै आइरहेको र यसलाई ब्रेक गरेर ओभरअल सिस्टमेटिक जानुपर्ने सबैभन्दा च्यालेन्जिङ छ। त्यसको लागि पहिलो कुरो सेल्फ अवेरनेस जरुरी छ, मैले अघि पनि भनिसकेँ। दोस्रो कुरो गभर्मेन्टको पोलिसी एकदम कस्तो खालको आउँछ भने अब आइटीलाई सपोर्ट गर्ने भनेर पोलिसी आउँछ, नीति बन्छ, तर त्यसको कार्ययोजना बन्दैन, कार्यविधि बन्दैन। त्यो कारणले गर्दाखेरि मान्छेहरू कन्फ्युजनमा छन्, व्यवसायहरू कन्फ्युजनमा छन्। इभन हाम्रो गभर्मेन्ट सेक्टर पनि आइटीमा फुल रूपमा प्रयोग गर्न सकिरहेको छैन। तपाईँलाई मैले एउटा मात्र उदाहरण दिन्छु। 5-7 दिन अगाडि हामीले एउटा न्युज देख्यौँ, ब्याङ्किङ सेक्टरको न्युज हामीले देख्यौँ। 71 करोडको बिडिङमा नेपाल ब्याङ्कले सफ्टवेयर बनाउनको निम्ति बिडिङ गर्यो। त्यसमा हामीले सबैले न्युजमा देखेको कुरा हो। तर त्यो 71 करोड हामीले बाहिर पैसा पठाइरहेछौँ, इन्टरनेसनल अर्गनाइजेसनसँग गरिरहेछ। ल मैले ग्यारेन्टी गर्छु त्यो 71 करोडको ठाउँ 1/3 भनेको 22 देखि 25 करोड मैले बनाइदिन्छु, तर हामीलाई त्यो अवसर दिइँदैन क्या।
त्यो किन छैन? कि त्यो किसिमको ट्रस्ट भएन कि?
त्यो किन छैन? एउटा ट्रस्ट, एउटा हाम्रो क्वालिटीको हामीलाई म्यान पावर इन्करेज गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ र हामीले यो पैसा हाम्रै देशमा राख्नुपर्छ भन्ने त्यो एउटा कन्सेप्ट भएन, त्यो डेभलप भएन। दोस्रो कुरा ट्रस्ट बिल्डअप छैन। अरू तेस्रो कुरा यसमा विभिन्न किसिमका हामीले देखिरहेका छौँ, हाम्रो स्वार्थहरू धेरै छन्, इन्टरनल इन्ट्रेस्टहरू त्यसमा छन्, ती इन्ट्रेस्टहरूले पनि त्यहाँभित्र काम गरेको हुनसक्छ। त्यो कारणले गभर्मेन्टले सही नीति ल्याउने हो भने र हामीले प्रयोग गर्ने सफ्टवेयर हामी इन्टायर यो कन्ट्रीभित्र नै बन्न सक्छ भने त्यसको रिसर्च गरेर त्यसलाई चाहिँ ग्यारेन्टी गर्ने कमिटमेन्ट लिएर हामीले त्यसलाई चाहिँ प्रयोग गऱ्यौँ भने त त्यो पैसा 71 करोड पैसा हामीले आज यत्रो पैसा इम्पोर्ट गरिरहेछौँ भनेका छौँ, हामीले हाम्रो पैसा जानेर बाहिर पठाइरहेछौँ, त्यो 71 करोड बाहिर जाँदैछ नि त,
भने बाहिरको देशले चाहिँ यहाँ ट्रस्ट गरिरहेको, विश्वास गरिरहेको, तर भित्रकोले चाहिँ ट्रस्ट गर्न सकिरहेको छैन।
गरिरहेछ छैन। अहिले विभिन्न फ्याक्टर छन्, मैले भनिहालेँ। त्यो कारणले गर्दा पनि हामीले यो चिजलाई पनि मिलाउनु अथवा त्यो दायरामा ल्याउनु अत्यन्त जरुरी।
अब यो ठिक छ। जस्तो अब हामी अलिकति टुना टेक्नोलोजीको नै कुरा गऱ्यौँ। अब यो एज अ सिइओ तपाईँ आइसकेपछि पनि विभिन्न कुराहरू भइरहेको एक किसिमको बजार प्रवर्धन, खास गरेर बुटवलमा रहेर एउटा नेपालकै यो मुलुकभरि पनि र ग्लोबली बाहिर पनि त्यो हिसाबको तपाईँले व्यापारलाई आफ्नो प्रवर्धन गर्नुभएको छ। खास गरेर टुना टेक्नोलोजीले आजको दिनमा के कस्ता आफ्ना सेवाहरू प्रवाह गरिरहेछ?
टुना टेक्नोलोजीले आजको दिनमा हामीसँग 3वटा 4वटा भर्टिकल लाइनमा हामी काम गरिरहेछौँ। Number 1 production, number 2 custom software, number 3 service. यसमध्येमा हामीसँग प्रोडक्सन छ। हामीले इन्टायर होटल म्यानेजमेन्ट सिस्टम, जुन प्रपर्टी म्यानेजमेन्ट पनि भन्छौँ, होटल म्यानेजमेन्ट सफ्टवेयर हामीले कम्प्लिट रूपमा बनाइसकेका छौँ र हामीले त्यसलाई धेरै ठाउँमा हामीले त्यसलाई इम्प्लिमेन्ट गरिसकेका छौँ। अर्को मैले भने मेजर नेपालको लागि आवश्यक पर्ने इन्टरप्राइजेस रिसोर्स प्लानिङ, जुन ERP भन्छौँ, यसलाई हामीले म्यानुफ्याक्चरिङ र ठुल्ठुलो इन्डस्ट्रीहरूलाई हामीले यसलाई ओभरअल प्लानिङ, रिसोर्स प्लानिङ त्यसलाई चाहिँ गभर्न गर्न सक्ने खालको हामी सिस्टम बनाएका छौँ। Number 3 restaurant management software, हाम्रो साझा मेनु भन्छौँ त्यसलाई, रेस्टुरेन्ट म्यानेजमेन्ट सफ्टवेयर हामी 3वटा प्रोडक्सन हाम्रो स्पेसिफाइड गरेका छौँ। र त्यसको साथसाथै अहिले नेपालमा मात्रै होइन, इन्टरनेसनली नै सोसल मिडिया मार्केटिङ र डिजिटल मार्केटिङ सबैभन्दा महत्त्वपूर्ण पार्ट भएको छ। र त्यो हाम्रो एउटा अलग डिभिजन इस्टाब्लिस गरेर त्यसलाई चाहिँ हामीले डिजिटल मार्केटिङ देशमा मात्रै होइन, इन्टरनेसनली पनि हामीले त्यो काम गरिरहेका छौँ। र त्यस्तै गरी हामीले सर्भिसको सेक्टरमा चाहिँ हामीले ISO सर्टिफिकेसनको कामहरू पनि एज एन एजेन्ट हामी त्यो पनि काम गर्छौँ। र अरू चाहिँ सपोर्टको र केही ट्रेनिङको कामहरू, जस्तै यहाँ अघि पनि मैले भने धेरै म्यान पावर हामीले क्रिएट गर्न सक्यौँ भने यसको मार्केटको एक्सपान्सन अझै बढ्छ र यहाँका मान्छेहरूले, युथ इन्टरप्रेनरहरूले त्यसको चाहिँ रोजगार पाउने अवसर हुन्छ भनेर हामीले ट्रेनिङको र इन्टर्नसिपको व्यवस्था पनि गरेका छौँ।
अब यो हजुर हजुर अब यो जस्तो राजीवजी, तपाईँले जुन किसिमको अब सेवाहरू त दिइरहनु भएको छ र एउटा देशभित्रको अवसरहरूले यो किसिमको चाहिँ ग्राब गर्न सकेको भन्ने कुरा आयो, बाहिर पनि हामीले त्यो किसिमको एउटा इम्पोर्ट गरिरहेछौँ भने यो आन्तरिक रूपमा अथवा इन्टरनल भित्रको चाहिँ प्रतिस्पर्धा चाहिँ तपाईँहरू बिच चाहिँ कस्तो छ? प्रतिस्पर्धा हुनको लागि अब यहाँ कतिको मासमा चाहिँ यो खास गरी यस्ता टेक्नोलोजीहरू यस्ता संस्थाहरू चाहिँ कति छन् र आपसमा प्रतिस्पर्धा चाहिँ कस्तो छ?
यो कस्तो छ भने IT sector कस्तो हुँदो रहेछ भने अरू ट्रेडिङ इन्डस्ट्री जस्तो म्यानुफ्याक्चरिङ जस्तो हुँदो रहेनछ। जस्तै एउटा IT इन्जिनियरले घरमा आफ्नो रुममा कोठामा बसेर पनि उसले इन्टरनेसनल काम गरिरहेको छ, त्यसको फर्मल त्यो फ्रेमवर्कभित्र आएको छैन। तर कम्पनी नै दर्ता गरेर काम गर्ने कम्पनीहरू नेपालमा पनि धेरै छन्, तर उनीहरूका सर्टेन एक दुईवटा प्रोडक्टहरूमा मात्रै स्पेसिफाइड गरेर काम गरिरहेका छन्। जस्तै कसैले वेबसाइट मात्रै बनाइरहेछन्, कसैले डिजिटल मार्केटिङको एउटा सोसियल मिडिया मार्केटिङलाई मात्रै कभर गरेका छन्, होल डिजिटल मार्केटिङ गरिरहेका छैनन्। जस्तै हामीले अर्को कस्टम सफ्टवेयरहरू बनाउँछौँ, वेबसाइट बनाउँछौँ, इ कमर्स साइटहरू बनाउँछौँ, कुनै प्रोजेक्ट बेसमा काम गर्छौँ। जस्तै हामीले अहिले गभर्मेन्ट सेक्टरका काम गऱ्यौँ होइन, धुर्कोट गाउँपालिकामा हामीले दुईवटा एप्लिकेसन मार्फत, एउटा कृषि एप्लिकेसन र एउटा डिजिटल एलइडीको कन्सेप्टमा हामीले त्यहाँ काम गऱ्यौँ, त्यो इम्प्लिमेन्ट भइसक्यो।
जस्तो त्यसमा कृषि तपाईँले भन्नुभयो भने यसमा चाहिँ कस्तो कुराहरू फिचर्सहरू के हुन्छ?
त्यसमा के हुन्छ भने त्यहाँ इन्टायर गाउँपालिकाभरि रहेका कृषकहरूलाई त्यो डिजिटल प्लेटफर्म मार्फत, त्यो एप्लिकेसन मार्फत उहाँहरूले उत्पादन गरेका, गर्न सक्ने सम्भावना भएका सबै कुराहरूलाई त्यहाँबाट गाइड गरिन्छ। गाउँपालिकाले त्यसलाई गाइड गर्छ, वडा कार्यालयहरूलाई त्यसको निर्देशन दिइन्छ र उत्पादन गरेको सामान, जस्तै कसैले काँक्रो उत्पादन गर्यो, उसले मार्केट पाएन भने त्यो गाउँपालिकामा उसले इन्फर्म गर्छ, मसँग यति किलो अथवा यति क्विन्टल यो प्रडक्ट छ, यो सामान छ, मसँग छ र यो चाहिँ मैले बेच्ने अवसर कहाँ पाउँछु भनेर उसले इन्क्वायरी गर्छ। अनि त्यो गाउँपालिकाले होल एरियामा त्यहाँ मात्रै नभएर अरू गाउँपालिकामा अथवा अरू बजारमा पनि उसले सम्पर्क गर्छ र त्यो सामानहरू बेच्नमा सहयोग गरिदिन्छ, अथवा त्यही चिज अर्कोलाई चाहिएको हुन्छ अनि एक्सचेन्जको रूपमा पनि त्यहाँबाट गर्न सकिन्छ।
भनेपछि त्यसमा चाहिँ जस्तो कृषक चाहिँ आम कृषक चाहिँ कसरी इन्भल्भ हुन्छ तपाईँको त्यो टेक्नोलोजीमा?
एप्लिकेसन मार्फत उनीहरूको सामान्य मोबाइल युजर आइडी हुन्छ, त्यो युजर आइडी मोबाइलबाट क्रिएट गर्न सकिन्छ। त्यो मोबाइलबाट क्रिएट गरिसकेपछि एउटा एप्लिकेसन हुन्छ, किनभने आज
त्यो अटोमेटेड नै अटोमेटिक रूपमा।
अटोमेटेड हुन्छ, त्यसमा जान्छ, युजर आइडी चाहिँ चाहिन्छ, किनभने कतिपय सेक्युरिटीको कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो कारणले उनीहरूलाई युजर आइडीको बेसमा हामीले एप्लिकेसन बनाएका छौँ। एप्लिकेसन डाउनलोड हुन्छ र उहाँहरूले त्यो युजर आइडी क्रिएट गरिसकेपछि त्यो गाउँपालिकाले उहाँहरूलाई कन्ट्रोल मोनिटर गर्छ, किनभने उहाँहरू त्यो गाउँपालिकाको हो कि होइन, उहाँहरूले के गर्नुभएको छ भन्ने गाउँपालिकाले मोनिटर गर्छ र उहाँहरूले त्यो चाहिँ जब एप्लिकेसन युज गर्नुहुन्छ सजिलोसँग उहाँहरूले एकदम सरल भाषामा त्यो सबै कुराहरू त्यहाँ एन्कोड गरेको छ।
तर त्यो टेक्नोलोजी चाहिँ चलाउन सक्ने त्यो किसिमको एउटा साक्षरता भनौँ न, अब हामी कतिपय ठाउँमा वित्तीय साक्षरता अथवा स्वास्थ्यको साक्षरता कुराहरू हामीले अवेरनेसको कुराहरू गरेर आउँछौँ। भनेपछि यो त एउटा गाउँ गाउँमा एउटा प्रत्येक कृषकहरू, प्रत्येक एउटा नागरिकलाई चाहिँ यो वित्तीय जस्तो साक्षरता अथवा स्वास्थ्यको जुन हामीले अवेरनेस कुराहरू छौँ, यो त प्रविधिको साक्षरता पनि आवश्यकता देखियो। यसमा चाहिँ खास गरेर त्यति धेरै कार्यक्रमहरू सरकारको तर्फबाट अथवा विभिन्न निकायहरू पनि त्यस्तो भएको देखिन्न। भनेपछि एउटा तपाईँको व्यापार प्रबन्धनको लागि पनि र तपाईँहरूको एक हिसाबले ग्राहकको एउटा लक्षित समूह ठाउँ त्यहाँ भएको हुनाले त्यो एउटा साक्षरता अथवा अवेरनेस प्रोग्रामहरूलाई चाहिँ बढाउनु पर्ने जरुरी छ कि छैन, अथवा कसरी बढाउनुहुन्छ त्यसलाई?
यो त अत्यन्त महत्त्वपूर्ण कुरा छ। जब अवेर हुँदैन मान्छेले, यो चिज मैले प्रयोग गरिसकेँ यो बेनिफिट हुँदैन हुन्छ भन्ने थाहा नपाइकन उसले प्रयोग गर्न सक्दैन। त्यो कारणले गर्दा हामीले 10 दिन जति त्यहीँ बसेर पहिला गाउँपालिकाका कर्मचारीहरूलाई त्यसको ट्रेनिङ दियौँ, त्यसपछि त्यहाँका सरकारवाला सबै मान्छेहरूलाई उहाँहरूले एरेन्जमेन्ट गर्नुभयो र त्यहाँ मान्छेहरू त्यहाँ आउनुभयो, उहाँहरूलाई तालिम दियौँ, एप्लिकेसन कसरी डाउनलोड गर्ने, कसरी प्रयोग गर्ने सबै कुराहरू सिकायौँ, वडा वडाका मान्छेहरूलाई सिकायौँ। अनि गाउँपालिका र वडाले फेरि त्यहाँ जुन आफ्नो वडाका भित्र रहेका सबै मान्छेहरू हुन्छ उहाँहरूलाई उहाँहरूले गाइड गर्नुहुन्छ फेरि, होइन, जसलाई अप्ठ्यारो पर्छ, जसले चलाउन जान्नुहुन्न, वडाले फेरि गाइड गर्छ। अहिले त हाम्रो लोकल गभर्मेन्टको कारणले धेरै तलसम्म भनौँ न जनतासम्म पनि वडा पुगेको छ। त्यही भएर हामीले गाउँपालिकाले त्यो म्यानेज गर्छ, वडाले प्रयोग गर्छ, प्रयोगमा ल्याउँछ।
त्यो मेकानिजमबाट त्यहाँ पुगेछ। कृषिको कुरामा चाहिँ, एलइडीको कुरामा चाहिँ हामीले मान्छेहरू अवेर कतिको हुने, मान्छे आइसकेपछि त्यहाँ त्यो डिजिटल एलइडी कसरी प्रयोग गर्ने, त्यहाँ बडापत्रहरू कसरी प्रयोग गर्ने, कति नम्बर पोइन्टमा आफूलाई आवश्यक छ, त्यो कुराहरू सबै अब डिजिटलाइज भएको छ र गाउँपालिकाले सबै वडामा एकैचोटि सम्प्रेषण गर्न सक्ने गरी एक क्लिकको भरमा हुन्छ।
सँगसँगै त्यसमा लैजान्छ। हजुर, अब म अर्को चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न, खास गरेर चाहिँ अब नेपालमा कतिपय डिजिटल भनौँ न एक हिसाबले त्यो किसिमको एउटा फ्रडै भनौँ होइन, कतिपय जोखिमहरू देखिन्छ। र अर्को कुरा चाहिँ एउटा यो अवेरनेसको कारणले पनि होला, नभएको कारणले पनि। अर्को चाहिँ खास गरेर डाटा ब्याकअपको सन्दर्भ र आम मान्छेहरूले जुन एउटा भनौँ न फिजिकल जस्तो पैसा दियो भने फिजिकली पैसा पाएँ भन्ने हुने, तर चाहिँ त्यही ट्रान्सफर गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजन जस्तो पनि हुने अथवा त्यो अवेरनेसको कुरा हामीले जोड्यौँ त्यसले पनि हुनसक्छ। भनेपछि एउटा यो ब्याकअपको कुरा र जोखिम चाहिँ अलिकति छैन भन्ने हिसाबको कन्फिडेन्स त्यो चाहिँ कतिको जरुरी छ मान्छेहरू, आम मान्छेहरूमा त्यो कस्तो के पाउनुहुन्छ, त्यसलाई अब कसरी प्रवर्धन गर्ने, त्यसलाई त्यो ब्याकअपलाई अलि बलियो ब्याकअप र मान्छेहरूले अलिकति विश्वास गर्ने त्यो वातावरण सिर्जना चाहिँ के कसरी अगाडि बढाउनुपर्छ?
पहिलो कुरो त हामीले व्यावसायिक हिसाबले जाउँ, व्यवसाय गर्ने मान्छेहरूले सफ्टवेयर के प्रयोग गरिरहेको छ र त्यसको बेस अथवा त्यसको फर्मेसन, त्यसको डेभलपमेन्ट कहाँ भएको छ र त्यसको बेस के हो भन्ने कुरा जान्न जरुरी छ। जस्तै तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, बिजी भन्ने कम्पनी इन्डियाको नेपालमा धेरैले चलाउँछ होइन, तर त्यो धेरैले चलाउँदै गर्दा त्यो कम्पनी त्यो बनाएको छ इन्डियामा, ओभरअल कोडिङ उसँग छ, पासवर्ड उसँग छ, अथवा त्यो हिसाबले हामीले प्रयोग गरिरहेका छौँ भने हाम्रो सर्टेन डेटाहरू उसको सर्भरमा स्टोर भएर बस्छ र उसँग त्यो सजिलो एक्सेस हुन्छ।
हजुर,
त्यही कारण अहिले गभर्मेन्टले पनि के ल्याएको छ भने नेपालमा प्रयोग गर्दा इनकेस आइआरडीमा लाइभ गर्ने जुन अहिले टर्नओभरको बेसमा लाइभ गर्नुपर्छ, त्यो चिज इन्टरनल सर्भर अथवा नेपालभित्रै सर्भर हुनुपर्छ भनेको कारणले गर्दाखेरि केही फ्रेमवर्कमा आइरहेको छ। तर आज पनि हामी आइटीका धेरै कुराहरू, जस्तै अघि ब्याङ्कै कुरा गरेँ, बाहिर हामी बनाउन दिइरहेछौँ भने त्यसको होल डेटा त्यहाँ बस्छ, उनीहरूसँग एक्सेस हुन्छ। सेक्युरिटीको हिसाबमा हामी कति ग्यारेन्टी गर्छौँ त, त्यो कम्पनीले हामीलाई कति ग्यारेन्टी गर्छ, यी कुराहरूमा तयार हुनुपर्छ।
भनेपछि ब्याकअपमा त्यस्तो चाहिँ गाह्रो छैन होइन? ल म चाहिँ अर्को प्रश्नमा जान चाहन्छु, अन्तिममा पनि छौँ हामी। अब चाहिँ टुना टेक्नोलोजीले किसिमको भाइब्स दिएको छ होइन, एज अ सिइओ तपाईँले हामीले सुन्छौँ राजिव गौतम आइसकेपछि यो किसिमको एउटा भाइब्स गएको छ, खास गरेर बुटवल पनि IT सेक्टरमा चाहिँ अगाडि बढेको छ भनेर हामीले देख्छौँ। अब चाहिँ एज अ सिइओ यो टुना टेक्नोलोजीका आगामी योजनाहरू के छन् र अबको 5 वर्षमा चाहिँ टुना टेक्नोलोजी कुन अवस्थामा हामीले देख्छौँ, यसलाई एकदमै संक्षिप्त कुरा गर्ने होला।
Thank you so much. अब यो टुना टेक्नोलोजीलाई हामीले यहाँका युवा व्यवसायहरूले अहिले नै एक वर्षभित्रमै हेर्दाखेरि, यो परिवेशमा हेर्दाखेरि हामीले अहिले लुम्बिनी प्रोभिन्समा हामी एक नम्बर छौँ यो लेभलको कम्पनी चलाउनेमा, बिजनेस पार्टबाट होइन, तर त्यो कम्पनीको सेटअप र त्यसको चाहिने मेकानिजम जुन हुन्छ IT sector चलाउने, त्यो हिसाबले हामी एक नम्बरमा छौँ आजको दिनमा। र 5 वर्षको अवधिमा हामीले यसलाई नेपालको एटलिस्ट टप 10 IT कम्पनीको रूपमा हामीले यसलाई इस्टाब्लिस गर्ने योजना राखेका छौँ। त्यति मात्रै होइन, हामीले यसलाई इन्टरनेसनली पनि हामी ब्रान्चेसहरू र हाम्रा पार्टनरसिपको रूपमा पनि हामीले डेभलप गर्न कोसिस गरिरहेका छौँ। आज पनि हामी अस्ट्रेलियाको एकजनासँग हामीले पार्टनरसिपको एग्रिमेन्ट गरिसकेका छौँ टोना टेक्नोलोजीकै नाममा, टोना टेक्नोलोजीकै लोगो प्रयोग गरेर र त्यही नामबाट कम्पनी इस्टाब्लिस हुने गरी हामी अस्ट्रेलियामा अथोरिटी दिइसकेका छौँ। त्यो एकदम निकट भविष्यमै हामीले त्यसलाई ब्रान्चेसको रूपमा अथवा पार्टनर कम्पनीको रूपमा हामी इस्टाब्लिस गर्दैछौँ भने अब इन्टरनेसनली पनि, नेपालमा मात्रै होइन, इन्टरनेसनली पनि रिकगनाइज हुने गरी हामी अगाडि बढ्ने योजना गरेका छौँ।
हस्, यहाँको समय र संवादको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much Arjunji तथा बुटवल एफएमका सम्पूर्ण परिवारलाई मेरा IT सम्बन्धी कुराहरू यहाँ राख्ने अवसर दिनुभएकोमा म फेरि पनि सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
हजुर श्रोताबिन्दु, उहाँ हुनुहुन्थ्यो टुना टेक्नोलोजी प्रणालीका प्रमुख कार्यकारी अधिकृत राजिव गौतम। उहाँसँग हामीले नेपालमा आइटीको अवस्था, सम्भावना र चुनौतीहरू के छन् भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुभयो। कार्यक्रम अर्थ संवादबाट म अर्जुन गैरलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।
कुरा नाफा र घाटाको,
प्रसङ्ग सम्भावना र चुनौतीको
विचार आर्थिक समृद्धिको।
कार्यक्रम अर्थ संवाद।